भन्दिनँ, मेरो चुनाव चिन्ह माटो छ है, अञ्जुलीमा लिएको माटो। तपाईँहरूको घरमा म आइपुग्न भ्याएँ भ्याइनँ, आउनु भ्याउँछु भ्याउँदिनँ भन्ने कुरा अलग कुरा छ। हामीले सामाजिक सञ्जालमा पनि हेरिरहेका छौँ। श्रम संस्कृति पार्टी आजभन्दा करिब 2.5 महिना अगाडि मात्रै स्थापना भएको पार्टी हुन चाहिँ, तथापि जनताको लोकप्रिय पार्टी, सबै जनताको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, काम गरी खाने मान्छेको पार्टी, होइन, दुःख गर्ने मान्छेको पार्टी, काम गर्ने मान्छेको पार्टी, गफ गर्ने मान्छेको पार्टी होइन। त्यो कारणले यो पार्टी तपाईँहरू सबैजनाको पार्टी। त्यो पार्टीको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो छ। त्यो माटो चुनाव चिन्ह लिएर म सुनसरी 1 को प्रत्यक्ष तर्फबाट उम्मेदवारी दिएर अहिले आइरहेको छु। तपाईँहरूलाई सेवा गरिरहेकै मान्छे होइन, तपाईँहरूको सेवक आज फेरि पुनः एकचोटि चुनाव लडिरहेको छ। मलाई विश्वास छ तपाईँहरूले टाढोबाट मलाई सुनिराख्नु भएको छ, फेसबुकमा पनि सुनिराख्नु भएको छ र सुनेको कुरा बुझी पनि राख्नु भएको छ र बुझेअनुसार गर्नु पनि हुनेछ। त्यो भन्न चाहन्छु। थुप्रो कुराहरू छन् मनमा, सबै कुरा राखेर साध्य पनि छैन। हिजो आजको जमानामा बोल्ने फुर्सद पनि कसैलाई छैन र बोलेको सुन्ने फुर्सद पनि छैन। सबै मान्छे हामी जान्नेछौँ, बुझ्नेछौँ। हामीले एउटा सामान किन्दा मात्रै पनि हामीलाई ओरिजिनल सामान चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि 5 वर्षसम्म यो देशको नीति नियम बनाउने सांसद, है, कानुन बनाउने सांसद, देशको सुशासन र विकासका लागि काम गर्ने सांसद, यो देशको नेतृत्व गर्ने सांसद चुन्दाखेरि अवश्य पनि हामीलाई डुप्लिकेट मान्छे अथवा डुप्लिकेट उम्मेदवार अथवा काम नगर्ने उम्मेदवार हामीलाई चुन्न मन लाग्दैन पक्कै पनि। त्यसो भएको कारणले यदि तपाईँहरूलाई लाग्छ हर्क साम्पाङले राम्रो काम गरेको छ भन्ने यदि लाग्छ भने, ऊ इमान्दार हो भन्ने लाग्छ भने, उसँग विचार छ भन्ने लाग्छ भने, उसँग असल व्यवहार छ भन्ने लाग्छ भने, मैले 3.5 वर्ष मात्रै तपाईँहरूको सेवा गरेँ, त्यतिखेर तपाईँहरूले एक खालको विकासको नमुना, सामाजिक जागरणको हिसाबले देशका लागि पसिना बगाउनुपर्छ भन्ने एउटा जागरणको हिसाबले, फुटेको समाजलाई जुटेर काम गर्नुपर्छ है भन्ने कुराको हिसाबले यदि मैले काम गरेको भन्ने तपाईँलाई अनुभूति हुन्छ भने तपाईँहरूलाई चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। म तपाईँहरूलाई चुनाव चिन्ह देखाएर मात्रै जान्छु है, भोट पनि माग्दिनँ। तपाईँलाई मन लागे दिनु, मन नलागे नदिनु पनि भन्छु है। तर दिँदै गर्दाखेरि कस्तोलाई दिने हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। किनभने मैले जबरजस्ती मागेर बेसरी बिन्ती भाउ गरेर तपाईँले दिनुहुन्छ भन्ने पनि होइन होला है। तपाईँहरूको विवेकले के भन्छ, मैले तपाईँहरूलाई पानी खुवाएँ कि खुवाइनँ, तपाईँको चाहिँ होइन घर आँगनमा स्तरीय बाटो बनाएँ कि बनाइनँ, तपाईँहरूको सहरमा शान्ति सुशासनको प्रत्याभूति गराएँ कि गराइनँ, यी कुराहरू तपाईँहरूले चाहिँ अनुभूत गर्ने कुरा पनि हो। सो भएको कारणले मैले धेरै लामो कुरा राख्न चाहन्न। तपाईँहरू सबै मिलेर यसपालि चुनाव चिन्ह माटोमा भोट हालिदिनु। श्रम संस्कृतिको सरकार बनाउनुपर्छ होइन। पूर्वदेखि पश्चिमसम्म सबै उम्मेदवारहरू जो जति हामीले उठाएका छौँ ती सम्पूर्ण उम्मेदवारहरूलाई तपाईँहरूले अनमूल्य मत दिएर विजयी गराउनुहोला। त्यस पछाडि हामी यो देशलाई विजयी गराउनेछौँ। हिजो जस्तो लाग्छ म यहाँ स्थानीय चुनावमा आउँदाखेरि एउटा रातो कलरको टेम्पो लिएर आएर यहाँ बोलेको थिएँ। त्यतिखेर अलिक धेरै बोलिएको थियो। यसपालि त्यत्रो धेरै बोल्ने पक्षमा म छैन, किनभने म आफ्नो परिचय दिइरहन यहाँ आइरहेको होइन। तपाईँले मलाई राम्रो चिन्नुहुन्छ, म कस्तो मान्छे रहेछु, के रहेछु भनेर तपाईँहरूसँग मैले काम गर्ने मौका पनि पाएँ, तपाईँहरूको लागि काम गर्ने मौका पनि पाएँ। अब म माथि जान खोजिरहेको छु। देशमा सङ्कट छाएको छ। यतिखेर केन्द्रमा सरकार छैन, विदेशीले देशै टेकओभर गर्ला कि भन्ने खालको स्थिति पनि छ। ती सारा कुराहरूलाई हेर्दाखेरि राष्ट्रियताको हिसाबले, सुशासनको हिसाबले, स्थानीय विकासका हिसाबले विभिन्न खालका चाहिँ तपाईँको लोकप्रिय निर्णयहरू, एजेन्डाहरू हामी कहाँ छ र हामी कहाँ एजेन्डा मात्रै छैन, हामीसँग त्यो गरी छाड्ने अठोट र त्यो भित्रको जुनुन भन्छ होइन। We have the enthusiasm, we have the fire inside us. त्यो भएको कारणले गर्दाखेरि पनि म भन्न चाहन्छु, तपाईँहरू सबैजनाले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। होला तपाईँको पार्टी एउटा ठाउँमा होला, म यस्तो पार्टीको नाम मान्छे, उस्तो पार्टीको मान्छे भन्ने होला, तर यो देशभन्दा माथि छैन कुनै पार्टी। श्रम संस्कृति पनि यो देशभन्दा माथि छैन, अन्य दलहरू पनि यो देशभन्दा माथि छ। सो भएको कारणले नेपाली समाजलाई जुटाउने र यो देशलाई उठाउने हो भने चुनाव चिन्ह माटोको विकल्प नरहेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यिनै कुराहरू राख्दै तपाईँहरूको सामुन्नेबाट भनौँ न, अहिले यो घर दैलोबाट हामी अब कता कता आइपुग्छौँ आइपुग्दैनौँ, बिदा पनि हुन्छौँ। तपाईँहरूको घरमा हामी आउने भरमग्दुर कोसिस गरिरहेका छौँ। अन्त्यमा मेरो अनुरोध के छ भने हरेक नेपालीले अब चिन्तन गर्नुपर्छ, चासो लिनुपर्छ है। मजाले सुन्नुहोस् हाम्रो कुरा, अरूको पनि सुन्नुहोस्, मेरो मात्रै सुन्नुहोस् भन्दिनँ, अरूको पनि सुन्नुहोस्, अरूलाई पनि हेर्नुहोस्, हामीलाई पनि हेर्नुहोस्। र हरेक नेपाली अब जिम्मेवार बन्नुपर्छ। मैले मात्रै घर दैलो गरी हिँडेर, मैले मात्रै तपाईँको सँगै कराई हिँडेर हुँदैन। अब हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट खट्नुपर्छ। धेरै दिन छैन, भोट लगाउने दिन अब 19 दिन मात्र बाँकी रहेको पनि छ। भएको कारणले हामी सबैले विवेक प्रयोग गरौँ भन्न चाहन्छु। जय माटो, जय देश, धन्यवाद।
ल यसरी चाहिँ हामी घरदैलो गर्दै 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 हामी चाहिँ यहाँनिर आइपुगेका छौँ अमरहाट चोकैमा।
बाँकी साथीहरू गाडी चढौँ, चेलीबेटी पहिला चढौँ अनि हामी चेलीबेटी गाडी चढिहाल्नुहोस् तपाईँहरू।
यसरी ठ्याक्क अब चाहिँ हामी घरदैलो गर्दै अगाडि बढिरहेछौँ है त। ल जय श्रम संस्कृति, जय माटो, जय देश।
चेलीबेटी त्यसपछि बाँकी अटोले अलिकति आउँछ भनेपछि खादा खादा चढ्नु।
यसरी चाहिँ हामी
नवीन दाजु भोटिदिनु फुल खाली हो।
ल ल
धन भाइ, धन दाजु, धन भाइ।
ल यसरी चाहिँ ल ल नानीहरू खुसी। यसरी हामी अगाडि बढिरहेछौँ है त घरदैलो कार्यक्रम गर्दै। ल सबैजना यसरी अमरहाट चोकबाट हामी चाहिँ आज माछा बाउडी हुँदै अमरहाट चोकैमा आइपुगेको जानकारी गराउँदछु। ल ल ल यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ है त। ल सबैजनाले चुनाव चिन्ह माटोमा मत दिएर चाहिँ देशलाई सुशासन, समृद्धि र सबल बनाउन म अनुरोध गर्दछु। ल यसरी चाहिँ यहाँनिर वेलकमिङको लागि आउनुभएको छ, जानकारी गराउँदछु।
यहाँ चाहिँ पक्कै माटोवाला रे होइन, माटो जय माटो है त।
ल
ल
माटोमा, ल यसरी चाहिँ माटोमा
असम्भव नै के छ र हामी जुट्ने भए।
हजुरलाई अस्ति घरमा नि गरेको नि चिनो पाइनँ मेरो घरमा। घरमा गरेको नि अस्ति भेट भएको नि हाम्रो।
हो त, म काम गर्छु सर, ल काम गर्छु, मलाई माथि पठाउनुहोस् है।
होइन, तपाईँलाई त्यही भएर त हामीले शुभकामना दिउँ त हजुरलाई, नभए गर्थ्यौँ हामी यसरी आउँथ्यौँ त।
यसरी चाहिँ कार्यक्रम भइरहेछ अमरहाटमा। ल ल
खानु खानु खाँदैन।
त्यो होइन, एकचोटि भन्नुहोस्, एकचोटि भन्नुहोस्।
ल
ल यसरी चाहिँ हामी
जाने होला नि माथि होइन।
ए हो, ए ए ल यसरी चाहिँ हामी घरदैलो कार्यक्रम गर्दै यहाँनिर अमरहाट चोकैमा आइपुगेको जानकारी गराउँछु।
तपाईँले खाइदिनु यता।
जय श्रम संस्कृति, जय माटो, सबैको जय होस्। Thank you.